राष्ट्रसेवक, सुरक्षाकर्मी, पत्रकार साथीहरू, वास्तवमा आजको जुन मुद्दा लिएर यो राष्ट्रिय मानवाधिकारको तर्फबाट जुन किसिमको पहल कदमी सुरु गरिएको छ, यो सराहनीय छ र यस्ता अभियानले मुलुकमा रहेका अहिले पनि
तोरो फोटो खिच्दैछु, फोटो खिच्छु, पत्रकारै गरी खिच्छु।
यो 21औं शताब्दीमा पनि मानिस मानिस भएर बाँच्न पाउनुपर्छ र मानिस मानिस जस्तो व्यवहार गर्ने र गर्न पाउनुपर्छ, जुन अभियान अहिलेको आजको आवश्यकता हो। र यस किसिमका अभियान सुरु गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूमा यस किसिमको अभियानको मेसेज पुग्न सकेको खण्डमा मलाई के लाग्छ, यो राम्रो हुनेछ र आजको अभियानले त्यस किसिमको मेसेज दिनुहुनेछ। पहिले भन्दा अहिलेको कुरा गर्दाखेरि अहिले पक्कै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पक्कै पनि पहिलेभन्दा अहिले दलित समुदायलाई अधिकारको सुनिश्चितता बढी गरेको छ। पहिलेभन्दा अहिले धेरै मानव अधिकारदेखि लिएर विभिन्न किसिमका अधिकारहरूलाई विभिन्न जातीय समुदायले पाउने कुरा अलि बढी दिएको छ। तथापि अहिले व्यवहारमा कुरा गर्दाखेरि धेरै हामी कमी कमजोरी पाउँछौँ र अहिले पनि दलितहरूलाई जुन किसिमको व्यवहार यहाँ मात्र होइन, पहाडका दुर्गम जिल्लाहरूमा पनि त्यही अवस्था छ। एकजना दलित अहिले पनि केही जातिको घरको दैलोमा पुग्न सक्ने हिम्मत राख्दैन। तर एउटा कुरा के हुन्छ, यहाँको न्युज अलिकता बढी फोकस गरिन्छ र गर्ने गरिएको छ, त्यसैले होला। र यस सन्दर्भमा भन्नुपर्दाखेरि चाहे जहाँ सुकै होस्, हिमालमा होस्, पहाडमा होस्, तराई मधेसमा होस्, यस किसिमको छुवाछुत र जातीय भेदभाव सामाजिक अपराध हो र यस्ता अपराध गर्ने कानुनी रूपले दण्डित हुनुपर्छ भन्ने मान्यताका साथ राज्य अगाडि बढ्नुपर्छ। मैले धेरै कुरा राखिनँ। यस्ता अधिकारको कार्यान्वयन गर्नको लागि मानव अधिकार केही गर्ने होइन। मानव अधिकार यो गर्यो, मानव अधिकार यो गर्छ भन्ने कुरा पूर्व वक्ताले राख्नुभयो। मानव अधिकार यसमा स्टेट इमान्दार हुनुपर्छ। राज्य इमान्दार नभइन्जेलसम्म तपाईँ सिफारिस जतिसुकै गर्नुहोस् केही हुँदैन। जस्तो सुकै ऐन कानुन ल्याउनुहोस्, त्यसलाई ऐन कानुन कार्यान्वयन गर्ने स्टेट हो र स्टेट यसमा इमान्दार नभइकन तपाईँ केही प्रतिफल पाउन सक्नुहुन्न। अहिलेसम्म थुपारिएका दस्तावेजहरू दुनियाँ छ, दुनियाँ दस्तावेजहरू राखेका छन्, तर त्यो दस्तावेजलाई कार्यान्वयन गर्ने निकाय स्टेट हो, राज्य हो, पुलिस प्रशासन हो र पुलिस प्रशासनलाई सञ्चालन गर्ने स्टेट हुन्छ, राज्य हुन्छ। राज्यको विभिन्न तहतबका निकायमा बस्ने जुन चाहिँ पदाधिकारी हुन्छ, उनीहरू इमान्दार बन्नुपर्छ। उनीहरू जबसम्म इमान्दार हुँदैन, आयोगका रिपोर्ट, सुझाव, सल्लाह राम्रो हो। यो आजदेखि होइन, पञ्चायतीकालीन समयदेखि पनि यस्ता सुझावहरूको डकुमेन्टेसन रहँदै आएको छ। तर यो आएर अहिले बल्ल बल्ल प्र्याक्टिसमा अलिकता जान थालेको। विभिन्न किसिमका अधिकारकर्मीहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू र विभिन्न किसिमका सोसल मिडियाहरूले एउटा सानो अपराध हुँदाखेरि पनि त्यस कुरालाई हाइलाइट गर्ने भएकोले धेरैजसो अपराधहरूमा कमी आएको देखिन्छ। र जहाँसम्म प्रदेश नम्बर 2 को सरकार छ, म आज पनि भन्छु, मेरो सुरुदेखिको मान्यता हो कि समाजको तल्लो स्तरमा बस्ने समुदाय जो उत्पीडित समुदाय छ, विभेदमा रहेका छन्, जोसँग सदियौंदेखि भेदभाव गर्दै आएको छ र समाजको हेर्ने दृष्टिकोण चाहिँ त्यही सनातनी दृष्टिकोण छ, त्यही भेदभावपूर्ण दृष्टिकोण छ। त्यो समाजको देख्ने दृष्टिकोण र समाजको जुन भेदभाव गर्ने जुन नीति छ, त्यो नीतिमा परिवर्तन नगरुन्जेलसम्म समाज अगाडि बढ्न सक्दैन। तपाईँ जस्तो सुकै नारा दिनुहोस्, सुखी नेपाली समृद्ध नेपाल, त्यो नारामा मात्र सुन्दर लाग्छ, तर व्यवहारमा जब तपाईँ त्यस कुरालाई फलो गर्न सक्नुहुन्न, त्यसलाई तपाईँ कार्यान्वयन गराउन सक्नुहुन्न, यो चाहिँ नारा नारामा रहन्छ। नेपाल यदि नारा दुनियाँको कम्पिटिसन गरायो भने नेपाल सबभन्दा ठुलो नारै नाराले भरिएको यो मुलुकमा कहलिन्थ्यो। तर चाहिँ नाराले यो समृद्ध र सुखी हुने होइन, जुन चाहिँ अहिले देखिन्छ। व्यवहारमा अहिले पनि दलित दलित छ, अहिले पनि महिलासँग समान व्यवहार छैन। संविधानले पनि जुन किसिमको महिलासँग भेदभाव गर्नुपर्ने, आज पनि एउटै आमा बुवाका जन्मेका छोराछोरी हुन्। छोराले बाहिरको श्रीमती ल्याएर गर्दाखेरि उसँग जन्मने सन्तान चाहिँ वंशज हुने र छोरी जन्माउँदाखेरि बाहिरको श्रीमानसँग भन्दाखेरि ऊ अङ्किरित हुने, त्यस्ता धेरै कुराहरू छन् जो चाहिँ अहिले पनि भेदभावपूर्ण छ। समाजमा अहिले पनि यस्ता अपराधलाई न्यूनीकरण गर्नुपर्छ, संविधानले नै दण्डित गर्ने अपराध राखेको छ, तर कसले रोकेको छैन? किन अहिले दलितको मुद्दा दर्ता हुँदैन त? किन अहिले दलित चाहिँ न्याय पाइराखेका छैन? दलित मात्र होइन, ती गरिब महिलाहरू किन अहिले न्याय पाउन सकिराखेका छैन? किन भन्दाखेरि यसमा चाहिँ स्टेट इमान्दार हुन सकेका छैन। स्टेट इमान्दार नभएर त्यो नीति नियमलाई कार्यान्वयन गर्ने जुन मेकानिजम छ त्यो इमान्दार हुन सकेको छैन। त्यसैले दलितको हकमा, महिलाको हकमा, मुस्लिमको हकमा, जो समाजका सबभन्दा तल्लो स्टेपमा रहेका छन्, तल्लो तहमा रहेका छन्, यिनीहरूमा सुधार नल्याइकन, यिनीहरूको अधिकार सुनिश्चित नगरिकन, यिनीहरूलाई तपाईँ इम्पावर्ड नगरी सम्म मुलुक समृद्ध हुन सक्दैन, विकसित हुन सक्दैन र सबै व्यक्ति चाहिँ सुखी र समृद्ध बन्न सक्दैन भन्ने सोचेर नै, ध्यानमा दिएर नै यस्ता समुदायलाई कसरी चाहिँ इम्पावर्ड गर्ने, म अन्य च्याप्टरतिर जान चाहन्न, तर मात्र दलिततिर म जान चाहन्छु। हामीलाई कसैले भनेको थिएन र मलाई आज पनि यो प्रदेशभित्र 18% दलित छ। यो प्रदेशको जनसङ्ख्यामा एबाउट 18% are Dalit, Dalit 18% छ। के 18%, मुस्लिम 12% छ। दुवै समुदायलाई जोड्ने हो भने तपाईँको 30% जनसङ्ख्या भएर जान्छ र यो 30% जनसङ्ख्याको तपाईँको शैक्षिक, स्वास्थ्य र विभिन्न किसिमका जुन सूचकमा तपाईँ राख्ने हो भने एकदम पछि। त्यसैले होला कि यो प्रदेशको एचडीआईमा हेर्ने हो भने, ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्ने हो भने यो पछि छ। शिक्षा यो समुदायको त्यतिकै पछाडि छ, स्वास्थ्य त्यतिकै पछाडि छ, यो गरिबी त्यतिकै छ, विभिन्न सूचकहरूलाई हेर्ने हो भने सबभन्दा पछाडि छ। त्यसैले यो प्रदेशको एचडीआई पछि छ। यसमा चाहिँ अहिलेसम्म यो सबै हामी विरासतमा पाएका छौँ, प्रदेशले विरासतमा पाएका छ। हामीले अहिले सुरु गरेका छौँ। के यो गरिबी, दलितहरूसँगको यो दुर्व्यवहार के अहिलेको अवस्था हो? अहिलेसम्म मुस्लिमले आफ्ना जुन शिक्षा दिइराखेका छन् ती शिक्षाको मान्यता नपाउनु के अहिलेको अवस्था हो? के अहिले महिलाहरूलाई जुन किसिमको समान व्यवहार पाउनु पर्ने हो त्यो पाउन सकेका छैन, त्यो अहिलेको अवस्था हो? यो सबै हामी विरासतमा पाएका छौँ। र मैले सुरुदेखि नै यो समुदायलाई जबसम्म सशक्तिकरण गर्न सकिएन, इम्पावर्ड गर्न सकिएन भने मुलुक अगाडि बढ्न सक्दैन। यसैको ध्यानमा राखेर हामी यसमा चाहिँ दलित सशक्तिकरण विधेयक अहिले सदनभित्र छ। यो विधेयक आइसकेपछि तपाईँले भन्नु, दलितसँग हुने छुवाछुत, दलितसँग हुने भेदभाव, दलितसँग हुने अपमानजनक व्यवहारलाई नियन्त्रण गर्नको लागि स्पेसल चाहिँ यसमा एउटा सेल छ, पुलिसको सेल छ, त्यसबाट नियन्त्रण गर्न सकिन्छ। हुन त हामी अहिले पुलिसको लडाइँ र प्रशासनको लडाइँ लड्दैछौँ। अहिले पनि सङ्घीय सरकारको नीति र बेइमानीपूर्ण तरिकाले हामीले त्यस किसिमका समस्याहरू झेलिराखेका छौँ। तथापि हामीसँग पुलिस प्रशासन भएको खण्डमा त्यस्ता अपराधी, यो समाजका अपराधी हुन्, चाहे दलितसँग मानव यो 21औं शताब्दीमा मान्छेले मान्छेसँग समान व्यवहार नगर्नु भनेको यो जतिको अपमानजनक व्यवहार केही होइन। त्यसैले यस्तालाई कसरी चाहिँ समाप्त गर्न सकिन्छ, यस्ता सामाजिक अपराधहरूलाई, त्यसमा चाहिँ प्रदेश सरकार, हामीले कसैले भनेर गरे होइन, हामीले सङ्घीय सरकार या कसैले निर्देशन गरेर कुनै ह्युमन राइट्स के अरे कमिसन र कुनैले गरे होइन, हामी आफै सोचेर यो दलित, यो प्रदेशभित्र 18% रहने दलितको जबसम्म अवस्थामा सुधार ल्याउन सकिँदैन तबसम्म यो प्रदेश, यो मुलुक नै समृद्ध बन्न सक्दैन। यो मुलुकलाई समृद्ध गराउनु छ भने, प्रदेशलाई समृद्ध बनाउनु छ भने हामी चाहिँ दलितको अवस्थालाई, मुस्लिमको अवस्थालाई, महिलासँग हुने भेदभावलाई अन्त गर्न सकेनौँ भने यो प्रदेश र देश समृद्ध बन्न सक्दैन। त्यसैले हामी ल्याएका छौँ। अब उपरान्त यो तपाईँको विधेयक पास भइसकेपछि त्यस्ता सामाजिक अपराध गर्ने, त्यस्ता दलितसँग भेदभाव गर्नेलाई कडाभन्दा कडा दण्डित गर्ने हामी चाहिँ त्यसमा प्रोभिजन राखेका छौँ। यसको साथसाथै त्यति मात्र होइन, मात्र चाहिँ छुवाछुतको कुरा छैन। अहिले दलित गरिब छ, ती गरिब दलितहरूको कसरी चाहिँ उनीहरूको छात्रवृत्ति त अहिले तपाईँ सुन्नुभयो होला, पूर्ववक्ताले भन्नुभयो कि के अरे यो संविधान त कानुन त स्कलरसिप त पाइलिन्छ, तर बिचरा कहाँबाट त ल्याएर चाहिँ अब उनीहरूको लागि जसलाई ह्यान्ड टु माउथको समस्या छ, त्यो कसरी चाहिँ त्यो ह्यान्ड टु माउथ समस्या समाधान गर्न सक्छ? म कहाँ अब नेपालकै कुरा गर्ने हो भने पहिलो एकजना डोम जातिको छोरा होला, डोम समुदायको छोरा होला, दलित मध्येको सबभन्दा तल्लो अहिले पनि छ नि, हामीले सबैले थाहा छ। उनका छोरा चाहिँ हुन त स्कलरसिपले एमबिबिएस पढ्ने त अवसर पाए, तर त्यहाँ बुझाउनु पर्ने अहिले पनि त जुन के अरे मेडिकल कलेजहरू चलाइराखेका छन्, उनीहरूको त त्यही ऊ छ, उनीहरूसँग गरिब होस् दलित होस् मरोस् बाँचोसँग मतलब छैन, त्यो केसँग मतलब छ, कहाँबाट नोट आउँछ, ऊ निकाल्न लागेका छन्। यहाँका दलित अगुवाहरू आएर भने कि यस्ता यस्ता कुरा छ, दुईजना अरू पनि चमार जातिका छन्, सर्लाहीतिरका छन्, उनीहरू पढ्दैछन्, उनीहरू पनि अब पढाइ डिस्कन्टिन्यू हुने अवस्थामा छ। हामी सुन्यौँ र ती तीनजना केटाहरूलाई 3.5-3 लाखको दरले चाहिँ अब जुन कलेजमा पढ्दैछन् त्यहाँ हामी पठायौँ। यो सुरुवात मात्र हो, यो सुरुवात हो। र आउने दिनमा मेरो चाहिँ अहिले पनि मान्यता छ, ती दलित, ती चाहिँ उत्पीडनमा परेको सदियौंदेखि समाजको विभेदमा रहेका समुदायको छोराछोरीको उच्च शिक्षाको लागि, उनीहरूको एजुकेसनको लागि, उनीहरूको विभिन्न किसिमका स्कलरसिपमा स्पेसल व्यवस्था गरेर प्रदेश सरकार अगाडि बढ्छ र त्यस किसिमको सुविधा दिन्छ, अनि मात्र दलितहरूको अवस्थामा सुधार आउँछ भनेर हामीले ल्याएका हौँ। हामी यस किसिमका सोच लिएर अगाडि बढेका छौँ। यसको लागि हामीले कसैले कसैबाट कहीँ प्रभावित भएर होइन। तपाईँ अहिले त्यो विधेयक अहिले सदनमा छ, हामी सदनमा छ र सदन खुलेपछि मलाई लाग्छ समितिभित्र छ र समितिमा त्यसलाई आवश्यक छलफल गरेर सदनबाट पास हुन्छ। पास हुने बित्तिकै त्यो कानुन बन्छ र कानुन हामी रहौँ या नरहौँ, यो आउने दिनहरूमा त्यो ऐनलाई तपाईँ टेकेर यहाँका कोर्टमा मुद्दा दिन सक्नुहुन्छ, आफ्नो अधिकार सुनिश्चित गराउन सक्नुहुन्छ, त्यो छ। र यो ऐन बनाउँदाखेरिको अवस्थामा पनि यहाँका कुरो आयो कि दलित अगुवा, यहाँका करिब करिब जति पनि अलिकता अगुवाहरू, अलि दलितको अधिकारमा काम गर्ने दलित अगुवाहरूलाई हामी चाहिँ व्यापक छलफल गरेर हामी चाहिँ त्यस किसिमका हामी विधेयक अहिले सदनमा लगेका छौँ। र आउने दिनहरूमा पनि हामीले अन्य जुन चाहिँ मान्यजी हुनुहुन्छ, सुन्दरजी हुनुहुन्छ, यसमा केही आवश्यक छलफल गरेर केही अरू व्यक्तिहरूसँग पनि डिस्कसन गरेर हुन सक्छ भने त्यसलाई परिमार्जन गरेर हामी चाहिँ अगाडि बढ्छौँ। र मलाई के लाग्छ भने, र पक्कै पनि यो तपाईँको के अरे डिटर्मिनेसन हुनुपर्छ। शासन सत्ता सञ्चालन गर्ने व्यक्ति इमान्दार बन्न सकेन भने कानुनमा जतिसुकै लेख्नु, जेसुकै लेख्नु, त्यो कार्यान्वयन हुन सक्दैन। र अहिलेसम्मको अवस्था के हो, हामी जतिसुकै संविधानमा यदि प्रोभिजन नराखेको भए दलित चाहे तपाईँ महिलाको जुन अहिले तपाईँ उपस्थिति हेरिराख्नु भएछ मुलुकको विभिन्न तहका निकायमा, त्यस किसिमको उनीहरूको उपस्थिति हुने थिएन। त्यसैले अब उपरान्त यो प्रदेशमा समानुपातिक समावेशी हिसाबले जति प्रतिशत त्यहाँ प्रदेशमा दलित छन् त्यति प्रतिशत चाहिँ उनीहरूको विभिन्न किसिमको जागिरमा, त्यति किसिमको विभिन्न तहका निकायमा उनीहरूको सिटलाई आरक्षण गरिएको छ। प्रहरी ऐन हामी ल्याएका छौँ, आउने ऐनहरू पनि ल्याउनेछौँ। र त्यसमा चाहिँ यो मुलुकमा करिब 17 पोइन्ट केही छ, करिब करिब 18% छ, 18% छ। र ती जम्मै निकायमा, यो नेपालको लागि उदाहरणीय हो, हाम्रो संघीय सरकारका नेतृत्व गरिरहेका नेताहरूको लागि उदाहरणीय हो। तपाईँहरू पनि आरक्षण गर्नु, जति पर्सेन्ट यो मुलुकमा दलित छ, सिद्धान्तमा मात्र होइन व्यवहारमा पनि गरेर हेराउनु, ती जम्मै हामी चाहिँ व्यवस्था चाहिँ आउने दिनहरूमा गर्नेछौँ। र आउने प्रहरी ऐन हामी ल्याएका छौँ, आउने चाहिँ लोकसेवा आयोग ऐनदेखि लिएर निजामती ऐन र विभिन्न किसिमका संघ संस्थाहरूमा हुने यो ऐन बनिसकेपछि हामी पनि जोसुकै सरकारमा हो यसलाई फलो गर्नु, अपनाउनु उसको बाध्यता हुनेछ। यही दुई शब्दका साथ यो कार्यक्रम सफल रहोस्। तपाईहरू एकदमै राम्रोभन्दा राम्रो तपाईँ डकुमेन्टेसन तयार गर्नुहोस्। हामीलाई पनि त्यस किसिमको डकुमेन्टेसन तपाईहरूको जुन सुझाव सल्लाह चाहिँ दिनुहोस्। कसरी यो प्रदेशभित्र रहने दलित जो सबभन्दा बढी संख्यामा छ, जातीय हिसाबले 18% हुनु भनेको सबभन्दा ठुलो जातीय समुदाय हो र 18% एक ठाउँमा उभिएपछि मुलुकलाई धेरै कुरामा परिवर्तन गर्न सक्छ। तर दुर्भाग्य के छ भने हामी चाहिँ त्यस किसिमको न अवसर पाएका छौँ र त्यस किसिमको न हामी एकमतता जाहेर गरेका छौँ। हामी पनि एक बन्नुपर्छ। जो हाम्रो लागि काम गर्छ त्यसको लागि हामी इमान्दार बन्नुपर्छ। जो व्यक्ति राम्रो काम गर्छ त्यसको लागि पीठ थपथपाउनु, त्यसको पीठ थपथपाउनुपर्छ, त्यसको पक्षमा पनि वकालत गर्नुपर्छ। जो गर्दैन त्यसको लागि खुलेर विरोध गर्नुपर्छ। यो पनि हामी दलित समुदायले साहस राख्नुपर्छ, अनि मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ। धन्यवाद।